हजुर,
मेरो सासूको घर चाहिँ यहाँनिर
यो पारिपट्टिको
ल जाउँ।
पारिपट्टिको हो।
ल हामी अब
त्यसैको उतापट्टि मेरो घर छ। अनि पुरै त्यो आँगन धसेर तलबाट जमिन बसेर चाहिँ घर चाहिँ अब एकदमै अहिले चाहिँ भत्किने अवस्था नै, बिस्तारै बिस्तारै चाहिँ भत्कन्छ होला घर है पुरै।
यो बारी पनि सबै तपाईँको?
यहाँ सबै यहाँ बस्ने बस्तीहरूको पनि हो, उता बस्ने बस्तीहरूको पनि हो बारी।
भनेपछि अब हामी अहिले भट्टे गाउँ अनि गोठान ल त्यसतर्फ जाँदैछौँ।
हाम्रो त यो खेतहरू सबै लगिसक्यो, बारीहरू छैन,
यहाँ सबै स्थानीयवासीहरू यो हजुर भट्टे गोठान
काठे दुम्लिङदेखि गट्टे खोलासम्म जाँदैछौँ।
जाँदैछौँ, किनभने यहाँको समस्या देखाउनको लागि होइन धेरै छ।
धेरै छ।
उहाँहरूले हाम्रो गाउँसम्मै तपाईँहरू पुग्नुपर्छ भन्नुभयो। हामी पनि कुरा गर्दै आउँदै थियौँ, त्यतातिरको समस्या के छ बुझ्दै स्थलगत रूपमा जाने भनेरै आएको आज। उहाँहरूले धेरै गुनासोहरू छ।
हामी त हिजै भन्छौँ भनेर हिजो हजुर भएन,
हजुर ल जाउँ, अब लागौँ। ल यो उहाँहरूले के भन्नुभयो भने हामी 1-2 घन्टा
यहाँका स्थानीयहरू पारिपट्टिको घर,
भोलि नै
यो बढी नै बरु श्रमदान गर्छौँ, अहिले जाने भन्नुभएको है।
जानै पर्छ, 2 घन्टा लाग्ला, 1 घन्टा
त्यसको साटो बरु बेलुकासम्म गरिदिने तपाईँहरू।
बेलुकासम्म हामी गर्दैछौँ, भोलि पनि आउँछु हामी।
ल
यो पारिपट्टि, यो खोलाको पारिपट्टि यहाँ यो खोलामा पुल लगाइ लाग्ने छ, अब बन्दैछ तल वारिपारी गर्नको लागि। यो खोला छ, यो खोला पारिपट्टि को बस्तीको दिदीबहिनीहरूले देखाउनको लागि हामी गइरहेका छौँ। के छ त, कसो छ त यो गाउँमा, यो बस्तीमा भनेर चाहिँ यो खोलामा यस्तो छ। यहाँको स्थानीयहरू यो काठको पुल बनाएर पनि तर्ने काम गरिराख्नु भएको रहेछ। पुल यस्तो बनिरहेको छ। अनि यहाँ दिदीबहिनीहरूको पारिपट्टि, यो खोलाभन्दा पारिपट्टिको स्थानीयहरू हुनुहुन्छ।
ए ल,
खोला पछि त्यस्तो पानी पर्दैन, खोला बगिरहेको थियो। अब हामी चाहिँ एकदम दुःख स्कुल जानुलाई गाह्रो भयो, यो पनि बनाउनै पर्ने अवस्था कारणले चाहिँ पुल बनिरहेको छ है। त्यतिकै यो उसले बनाएको होइन सर,
यो के बजेटबाटै हो नगरको?
यो चाहिँ पालिकाको
ए पालिकाको? ए ल
धेरै होइन। अनि
ल हिँड्नुहोस् त, कताबाट जाने हो बाटो? ल जाउँ। ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ आज के हो बन्नु थालेको पुल?
स्थानीयहरू हुनुहुन्छ। यहाँ पालिकाबाट 50,000 बजेट छुटेको रहेछ र यहाँ बनिरहेको छ यो 50,000को पुल, वारीदेखि पारी तर्ने पुल। तर पनि यही खोला अलिक तल पुल
के भन्दै हुनुहुन्छ उहाँहरू?
सरकारले के गरेन, नेताले पेट मात्र भर्यो भने।
बनिरहेको छ।
यो कहिलेदेखि बन्न थालेको?
यो अब 2-3 दिन हो।
2-3 दिन भयो। यो बजेट पहिले नै थियो कि भर्खरै आएको यो?
यो बजेट चाहिँ पहिले नै थियो भन्छ, अनि भर्खर आएको।
हजुर भर्खरै आयो है। यहाँको त समस्या एकदमै रहेछ नि होइन?
समस्या एकदमै छ यहाँ, वारिपारि हिँड्नलाई, बच्चाहरूलाई स्कुल लग्नलाई धेरै गाह्रो छ।
अनि यहाँ सांसदज्यूले त त्यो नजिकै पुल छ, त्यहाँ अर्को किन एउटै खोलामा बनाएको पनि भन्नुभएको रहेछ।
त्यो सांसदजी अब त्यस्तो नबुझ्ने सांसदजी हो कि त्यो आफै गणेश सांसदजी त यो बाटो हिँडेको हो होला, उसलाई थाहा होला यो कस्तो समस्या छ भनेर।
हजुर
आजसम्म केही गरेन, दुईचोटि हेर्दा केही काम गरेको छैन।
अँ
खालि आफ्नो सिट पाउने, बसेर मजाले खाइदिने, केही काम गरेको छैन।
अँ
यो बडा मुस्किलले हामीले 10 चोटि पालिका गएर काम गरेको, यो बडा मुस्किलले आएको।
हजुर
अब यो बेला अब हर्क साम्पाङजी आएर यहाँ झुलुङ्गे पुल दियो, त्यो हामी खुसी छौँ।
हजुर है, यो एकदम अनावश्यक ठाउँमा, कामै नलाग्ने ठाउँमा बनाएको भन्ने जस्तो कुरा छ कि उहाँको।
त्यो भन्ने गर्छ, त्यो आफ्नो राजनीति लडाएको तिनीहरूले।
हजुर त्यस्तो है।
हजुर, यो अब यो हामी न त यस्तो ठाउँमा कति दुःख छ हामीलाई।
ओहो
पहिरो आयो भने भाग्नलाई बाटो छैन,
अँ
धेरै अप्ठ्यारो छ यहाँ, बच्चाहरू स्कुल जान्छ यहाँ, धेरै अप्ठ्यारो छ,
हजुर एकदम। हजुर होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो सर। अब यहाँ हाम्रो दुःख पीडा पनि त हेर्नु पऱ्यो। त्यो नेताले के खालि त्यो बोलेर के हुन्छ?
हजुर
आउनु भएको थियो नेता पनि यहाँ। अब यहाँ हाम्रो जनताको केही सुख सुविधा नेतालाई थाहा छैन, उसलाई पनि थाहा हुनुपर्ने। अब यहाँ पुल त हाल्नै पऱ्यो कि अहिले चौमासमा कसरी हिँड्ने हो त सर?
हजुर
केही छ
धेरै समस्या छ हामीलाई, धेरै समस्या।
धेरै अब समस्या भएर अब यति बाढी पहिरो आउँदैछ यता उताबाट। अब त्यहाँ पनि बाढी उता पनि बाढी छ, यहाँ पनि बाढी छ, बिचमा यति समस्या छ सर।
त्यसले गर्दा यहाँ अब यो पनि त फेरि बगाउन सक्छ होइन?
यो 3 महिनाको लागि मात्रै हो सर, यो त
यो पनि बगाउन सक्छ के
3 महिना हो, त्यसले गर्दा यहाँ सधैँभरिको लागि झोलुङ्गे पुल चाहियो।
3 महिना मात्रै हो, त्यो पछि हुँदै हुँदैन यो बाटो।
चाहियो सर।
झोलुङ्गे पुल हामीलाई बिल्कुल चाहिएको आवश्यकता छ।
हो ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल सर।
दर्शकबिन, यो खोला निकै क्षति पुर्याएको देख्न सकिन्छ। यो खोलामै तर्न सक्दैन वारीदेखि पारी, पारीदेखि वारी आउनको लागि जुन विद्यार्थीहरू छ, चामल किनेर ल्याउन, नुन चामल तेल किनेर ल्याउनको लागि पनि यही बाटो रहेको छ। त्यसैले यहाँ पुल बन्न लागिरहेको छ, जो हर्क साम्पाङको नेतृत्वमा बन्न लागिरहेको छ भने यहाँ ढुङ्गा फुटाउने काम भइरहेको छ। यो खोलामा यो ढुङ्गा जरुर छ बनाउनुको लागि। यो ढुङ्गा नगरपालिकाबाट 50,000 बजेट छुटिएको छ र केही महिनाको लागि भनेर चाहिँ भनिएको छ, तर खोलाको बिचमा रहेको छ।
गाउँतर्फ जाँदैछौँ उहाँहरूको घरको अवस्था बुझ्नको लागि, हेर्नको लागि। उहाँहरूले हाम्रो पनि समस्याहरू बुझिदिनु, रिपोर्टिङ गरिदिनुहोस् र सम्बन्धित निकायसँग पुऱ्याइदिनुहोस् भन्नुभएकोले हामी अब जाँदैछौँ।
रेडियो।
कडा होइन, कडा कडा हुनु पनि पर्छ क्या फेरि।
हाम्रो घर कस्तो भयो लेबर गरेर किरा खोजी खोजी बच्चाहरूलाई 1 महिना 9 महिनाको बच्चा कोखमा राखेर
हो हो हजुर
किरा कति दुःख हुन्छ।
किरा खोजेर घर बनाएको छ, त्यो भत्किरहेको छ, दुःख त लाग्छ नि।
हजुर हो, एकदम
आफ्नो यति मेहनत गरेको चिज त्यो भत्किए पनि दुःख लाग्दैन त।
एकदम एकदम। त्यही कुरोले तपाईँहरूलाई चाहिँ एकदम विद्रोही बनाएको हो नि त, किनभने मेहनतले।
त्यही त नबोल्नु भनिरहेको त हुँदैन त,
एउटा घर पनि सानो सानो बनाएको थियो, तपाईँ आफै हेर्नु कति ठुलो घर बनाएको छ।
हो हो, एकदमै।
आजदेखि नबोलेर नबोलेर
हुने घर बनाएको त होइन।
अँ
पनि हेरेन हामीलाई।
हजुर
अब त बोल्नु पर्छ, राम्रो हुनुपर्ने हामीले।
हजुर।
सबै खेतबारीहरू हाम्रो
पुरै खेत थियो यो। आजकल त हाम्रो जमिन
खेतबारी थियो है,
हिँड्न सकेको छ।
के छ र, हाम्रो जमिन
खेतबारी खेतबारी यो पहिरो कति साल अगाडि झरेको यो पहिरो?
2 साल 2 साल
2 साल भयो, 2-3 साल भयो यो खेतबारी।
हर साल झर्छ यसमा खेत।
पहिरो त।
यो खेतबारी सबै बगाएको छ र आक्रोशमा हुनुहुन्छ उहाँहरू। स्थानीय सरकार, नेपाल सरकारले व्यवस्था गरेको कारण
अर्को साल माथि
यो
त्यो पहिरो आएर खेती बारी जम्मा लैगयो त्यो पहिरोले।
हजुर।
खेतीबारी हो।
ए यो तपाईँ
यो यिनीहरू त्यो उताको चौबेको मेरो
हजुर
त्यो बारीको लेखे, पालिकामा पनि लेखे, वडामा पनि भने, कसैले हेरे पनि हेरेन।
पालिकामा
हजुर
हाम्रो आलु बोएको, खुर्सानी बोएको बारीहरू सबै गयो कि। अनि पालिका त्यो लेखेर पठाउँदा पनि त्यस खेतीको पनि राहत पनि दिनु भएन। अब अरू ठाउँ दिने त उनको कुरै छैन, के गर्ने।
हजुर।
तर अलिकति गएको खेतीको पनि राहत कसैलाई दिनु भएन, सबैको गएको।
हजुर।
अब मेरो त त्यहाँ सबै घरमा त के छ है, केही पनि छैन।
हजुर
घरको त्यो आँगनको पनि तल भत्केर
हजुर
घर मात्रै रहेछ, सब
हजुर
हाम्रो यो बेल्ट भनेको चाहिँ एकदम जोखिम भइसक्यो।
घर मात्रै रहेछ, परबाट पहिरो, वरबाट पहिरो।
यो खेत हाम्रो हो यो। यहाँनिर अनि यो लग्यो भने हामीले के खाने? हाम्रो त खेतबाट हुन्छ त खानेकुरो चिज।
हजुर
हामीले त बजारदेखि यहाँ त धेरै टाढा छ बजार पुग्नुको लागि, कसरी ल्याउने?
अनि तुइनमा जानुपर्छ, त पारीतिर जानुपर्छ, इन्डियाबाट लिएर खानुपर्छ हामीले।
तुरमा जानुपर्छ, पनि लगाउने दिँदैनन्, नेपालीले हिँड्नुपर्छ। कसरी जाने, कसरी लिएर आएर खाना खाने? यो त सबै ठाउँ बन्द हुनु पर्यो, यहाँ मात्र बन्द भएर हुन्छ त?
यहाँ पुल बन्द बनाए पनि बन्द हुनु।
हामीले यहाँको जनताले मात्र
अस्ति 3-4 किलो चिनी ल्यायो, त्यो बाटोमा पलेटोमा सकिएन, उही चिनी फिर्ता गयो, दार्चुला फिर्ता गयो।
सबै ठाउँमा बन्द हुनुपर्छ। सर, के भनेपछि यहाँको हाम्रो इन्डिया नेपालको पुल चाहिँ क्यान्सल भएपछि उहाँहरूले स्वीकृति दिएन भनेपछि जति तल पूर्वदेखि पश्चिमसम्म नाका छ नि त्यो सबै बन्द हुनुपर्छ।
बन्द हुनु पर्यो, संगदारी बन्द हुनुपर्छ।
यो एउटा दुइटा नाका खोलेर एउटै नाका मात्रै नदिने कुरा भएन, दिएपछि यहाँ पनि दिनुपर्छ, अनि यहाँ भएन भने उहाँको पनि नाका बन्द गर्नुपर्छ, सिधै हो।
हामी जनताहरूलाई हुन्छ भनेर अरूको
ठाउँमा गाडी मोटर पुगेको छ,
त्यो ठाउँको
पुल के काम छ? हाम्रो त यहाँ पुगेको छैन नि त। हाम्रो यहाँ चाहिँ किन अन्तर्राष्ट्रियले ऊ दिइरहेको छैन भन्छन् त, सम्झौता गरिरहेको छैन भन्छन् त।
यहाँ त मान्छे हिँड्नुलाई चलाए पनि पुल छैन।
त्यो चाहिँ हुनु भएन, नत्र हाम्रो यहाँ पनि त्यो पुल लागेन भने, उहाँले सम्झौता गरेनन् भने त्यो दार्चुलाभन्दा माथिको पुल चाहिँ सबै बन्द हुनुपर्छ भन्ने चाहन्छौँ कि हामी सबै यहाँका। अनि उहाँ त
त्यसो पनि नभनौँ, यहाँ पनि सरकारले पहल गरोस्, बनाइदियोस्।
नाइन, त्यो त बनाइदियोस्, तर अरूले विरोध गर्छन् भने, विपक्षीहरूले विरोध गर्छन् भने या त आफैले बनाउनु पर्यो या त अरूलाई गर्ने मान्छेलाई पनि किन विरोध गर्नु पर्यो भन्न खोजेँ कि।
होइन? ए हजुर हजुर, हजुर, ठिक ठिक,
गर्न दिनु पर्यो,
नत्र जहाँ गाडी मोटर पुगेको छ त्यो ठाउँमा किन चाहियो त पुल? त्यो बडु गाउँको ढाकानाको पुल त केही कामकै छैन। त्यहाँ एक दिनको एक मान्छे पनि हिँड्दैन।
मान्छे
यहाँ मान्छे हिँड्छन्, यहाँ बिहान बेलुका हिँड्ने मान्छेलाई पुल छैन, उहाँ पुलै हिँड्दैनन्, के काम छ त त्यहाँको? त्यो भन्न खोजेको।
जहाँ आवश्यकता छ त्यहाँ चाहिँ होइन बनाइदिनु पर्यो।
गर्नु पर्यो।
त्यहाँ चाहिँ बन्नै
धेरै पीडा छ यहाँ।
इन्डियाको जस्तो सरल चिल्लो रोड बनाइदिनु पर्यो हो, 24 घन्टा गाडी यहाँ सुविधा राखिदिनु पर्यो, अनि त्यता गर्नु पर्यो। नत्र भने हाम्रो त यताबाट उहाँ मालसम्म पुग्न 4-5 घन्टा लाग्छ।
लाग्दो रहेछ हो, भनेपछि पहिरो गएको।
यहाँसम्म त खेत भत्किसक्यो, भत्किसक्यो, अनि के गर्ने?
यो मेरो खेत हो,
यो मेरो खेत हो,
यो तपाईँको खेत पुरै सबै लगिसकेछ होइन?
आउनुभयो नि होइन?
सबै लगिसक्यो यो।
यो लगिएको।
अब के गर्ने? हामी त खेत नभए त के खाने? खाना हाम्रो त खेतबाटै हुन्छ।
यहाँसम्म चाहिँ आउनु भएको छ होइन? यहाँ यतासम्म पनि उहाँ भ्याइसम्म चाहिँ आउनै भएको थियो। अब अर्कोचोटि चाहिँ अलिक बस्ने गरी आउनुहुन्छ, हेर्नुहुन्छ उहाँले।
अब घरमा थोरा छ पुल, आशा छ कहाँ हेर्छन् कि
किनभने हिजो संसदमा कुरा उठाउनु भएको तपाईँले सुन्नुभयो नि, यहाँनिर कम्तीमा बाटो पनि छैन रहेछ पुगेको होइन।
बाटो पनि छैन राम्रो, त्यस्तै छ।
अनि उहाँले भन्नुभयो सुइङबाट
त्यही त हो, यहाँ
यस्तो छ यो
जानु गएको छ,
हामीलाई त्यो
खोला चाहिँ है।
गृहमन्त्री र सहरी विकास मन्त्री कम्तीमा 2 नम्बर दुम्लिङमा पुग्नुहोस् भन्नुभएको छ है उहाँले।
नबोलेर हो कि के हो कि हेपेको छन्, के गर्ने त?
घट्टा गोठानहरूलाई त कोही नेताहरूले पनि हेरेन।
हेर्दै हेर्दैनन्, आए पनि हेर्दैनन्।
अहिले हर्क साम्पाङज्यू पनि आया, उनी पनि आएन हाम्रो घट्टो गोठान।
मन्त्री र संसद मन्त्री यहाँ आइदियो भनेपछि उहाँलाई पनि म भव्य स्वागत गर्छु के, भव्य स्वागत गर्छु होइन।
हो हो हो,
तिनलाई पनि हेरेर जान्छन्, कस्तो जोखिममा पऱ्यो
हाम्रो लागि अझै खुसीको कुरा हो, जसरी हाम्रो लागि हर्क साम्पाङजी आइदिनु भयो नि,
हजुर,
भोटको लागि मात्र आउँछन् जान्छ।
त्यसरी उहाँहरू पनि आइदियो भने हामी यहाँदेखि भव्य स्वागत गर्छौँ।
हो, स्वागत गर्छु।
यहाँबाट जितेर गयो भने फर्केर हेर्छ।
भोटको लागि मात्र आउँछन्, यस्तो गर्छु उस्तो गर्छु यो गर्छु त्यो गर्छु
अब हर्क साम्पाङले नत्र उहाँको निर्वाचन क्षेत्र पनि होइन, जिल्ला पनि होइन,
होइन, हामीहरूले
भन्छन्, तल गर्दैन।
के म होइन दिया
भोट पनि दिएका थिएन,
हामीले देखेको पनि थिएन, चिनेको पनि थिएन उहाँलाई।
छैन। हो हो, आइदिनु भयो।
यहाँ आइरहनु
सबैले दिएको, हामीलाई जति पार्टी
आइदिनु भयो, हेरिदिनु भयो, हाम्रो
हो
आयो त्यति पार्टीले दिएको,
समस्या बुझिदिनु भयो।
सबैलाई भोट दिएको, जिताएको, कोहीले पनि हेरेन अहिले हामीलाई,
तर अहिलेसम्म कसैले हेरेको हेरेन हामीले,
कसैले हेरेन। अरू हेर्देला भनेर हामीलाई आशा थियो, उनी पनि नहेरेर गयो।
कसले पनि हेरेन। आशा थियो त्यही पनि हेरेन।
अझ पनि हेरिदिनु होला उनीले, हाम्रो दुःख बुझिदिनु होला।
केही गुनासो छ र अब हाम्रो समस्याहरू बुझिदिनु पर्यो।
तर पुल त बनाउँछु भन्ने आउनु भएको छ नि त होइन?
पुल त बनाउनु भनेर आया छ, ठिकै छ।
त्यो पुल त बनाउनु भनेर आएको छन्, त्यही त खुसी छ, त्यही भएर दिललाई आशा भयो त हामीलाई पनि के गरिदिन्छन् कि हाम्रो समस्या समाधान हुन्छ कि भनेर त हामीले राखेको कुरा त्यही त हो।
हामीलाई पनि त यिनीहरू त यस्तो आया, यहाँ पुल बनाइदियो, हाम्रो पनि व्यवस्था गरिदिन्छन् कि भनेर हामीलाई आश भइरहेको छ।
अब ऊ त्यहाँको पहिरो यहाँ पुगेको छ सर, यो हाम्रो माथि बिच खेतमा पुग्दैछ यहाँको।
साइकलको हामीले अनुरोध गरेका छौँ।
मेरो आधा जमिन गइसक्यो त्यहाँको।
ए पहिरो
उतातिर
उतापट्टिको पहिरो,
हजुर हजुर, यहाँनिर इन्द्र खेत हाम्रो खेत कतिजना त गइसक्यो
हजुर, त्यहाँको पहिरो
हजुर
उहाँतिर त गइसक्यो, अब
गइसक्यो उता।
गइसक्यो, तल पनि तल हाम्रो घरतिर तल त
यहाँतिर पनि छ पहिरो खोला।
अनि यहाँ तल पनि
हजुर,
गइसक्यो सबै। हाम्रो
घरभन्दा तलतिर सबै धसेर आइरहेको।
हाम्रो त जमिन सारा गयो, घर मन छ, घर पनि जान्छ अरे, हामी कहाँ जाने हो फेरि?
त जमिनै गयो तलतिरको त, घर त यस्तो त्यो दरार परेको छ हाम्रो घर, घर दरार परेको छ।
ओहो,
अनि के गर्नु?
कुन खोला हो यो?
गलेन्दारू
घलेन्दारू।
गलेन्दार
भनेपछि त काठा दुम्लिङ र घलेन्दारूको बिचमा रहेको बस्ती हो।
दुईटा खोलाको बिचमा।
ए काठा, हजुर हजुर
घट्टु खोला र गलेन्दारूको खोला बिच
हजुर, ल यो त भनेपछि दुईटा खोलाको बिचको बस्ती रहेछ यो चाहिँ।
बिचमा छम्ने छम्ने हुइको दिउँ।
हजुर
हाम्रो नेताहरू कहिले पनि के हुँदैछ के नहुँदैछ भनेर
घरमै आएको छैन। यही हो हाम्रो घर हो यो मल्लारी।
हजुर, हो,
आएपछि त्यहाँदेखि फर्किन्छ, आधा बाटोदेखि यहाँ पुग्दैन, चौरादेखि फर्किन्छ, जहाँ हजुर भनेको ठाउँ छ नि त्यहाँदेखि फर्किन्छन्, यहाँ पुग्दै पुग्दैनन्।
केही बजेट आयो भने 8 घन्टा सानो पडियानमा पाइँदैन भन्छन्, केही पनि आयो भने
ए
सानो त्यो टोलमा आउँदैन भन्छन्, सानो टोलमा आउँदैन केही चिज पनि।
भनेर जनता होइन।
सानो टोलको समस्या होइन, मान्छे होइनन्।
सानो टोलको मान्छे होइन, सानो टोलमा बस्ती बस्ती होइन, यहाँ यति घर त छन् त।
अब ठुलो बस्ती कहाँनिर अब बस्छन्, 10, 15, 20, 25 परिवार बस्छ, सानो सानो बस्ती छ यहाँ। अब त्यो बस्तीमा समस्या त हेर्दै हेर्दैनन्,
यो मान्छे होइन, हिँड्दैन के सरकारबाट आउँदैन भन्छ।
आउँदैन भन्छन्। त्यस्तो हुन्छ र?
हामी पनि त मान्छे
सरकारबाट दिँदैन सानो बस्ती भनेर।
जनता सानो बस्ती हो, ठुलो बस्ती जनतै हो नि, जनता हो।
ठुलो बस्ती जनता त सबै जनता हो नि।
ऐना म यहीँ जान्छु कि ठाउँमा
अनि हिँड्नुको लागि सानो काठे पुल दियो भनेपछि दिँदैनन्।
यस्तो पक्षपात गर्छन्। कहाँ त्यो सीमा त सबै लगेर हामीले छोडिदिए, के गर्ने त?
केही छैन,
पहिरो यहाँसम्म आएको छ।
यहाँसम्म आयो पहिरो, त्यो आधा खेत पुरै लगिदियो, आलु बोयोको खेत लगिदियो।
यहाँसम्म आयो। अब के गर्ने?
यो खोलाको नाम के अरे?
यो गलेन्दारू खोला,
गलेन्दारू गलेन्दारू।
गलेन्दारू।
गलेन्धारू खोला,
गलेन्दारू खोला तलको त्यो काठाडुङ्गी खोला,
त्यो छिड त्यो
गलेन्धारू खोला र काठमाडौँ बिचको स्थानीयहरू हुनुहुन्छ यहाँ।
दिग्गैको मिङ
गाउँ
सपोटीवाला
यो काठाडुङ्गी गाउँ तल चाहिँ
धेरै ठुलो हुन्छ पछि त।
यो खोला
हजुर, यो खोला त धेरै ठुलो हुन्छ पछि।
एकचोटि पहिरो पनि आएको नि खोलामा,
एकचोटि होइन, दुई तिनचोटि आयो, दुई तिनचोटि आयो।
दुई तिनचोटि आयो।
खेतै लगिदियो, त्यो गाई बस्तु बाँध्ने त्यो गोठै लगिदियो, खेतै त्यो मकैको खेतै लगिदियो।
त्यतिखेर पनि कति कुरा उठायो हामीले, कसैले सुन्नै सुनिदिएन।
तर कसैले हेर्नु परे हेरेन, के पनि गरेन, आउनु भएन।
गाउँपालिका अध्यक्षज्यू होइन, वडा अध्यक्षज्यू के हुनुहुन्छ?
गाउँपालिका पनि आएन, वडा पनि आएन।
उहाँलाई त थाहा छ सबै कुरा होइन?
त्यस्तो आएपछि यहाँ चौरासम्म आउँछन्, त्यहाँदेखि फर्केर जान्छन्।
अनि त्यस्तो गर्ने
यहाँ त हाम्रो गोठानतिर त आउँदै आउँदैनन्।
हो,
हामीलाई त धेरै गुनासो छ, आउँदै आउँदैनन्।
पालिका अध्यक्ष हुनुहुन्छ भने यहाँ प्रशान्त त आउनुपर्ने हो।
आउँदैन।
हो ल, हेर्दै यसो एक बजीमा हेरेको छैन।
त्यो खोला अगाडि परतिर हो, आजभोलि यतातिर छ।
आजभोलि यतातिर आयो।
अगाडि पर हो खोला, आजभोलि त्यो पहिरो आएर यतातिर खोला तल सबै दबायो हाम्रो।
हजुर, यता सर्यो म यो गलेन्दारू
हजुर, यो गलेन्दारू पानी माथिबाट आउँछ,
हजुर, बर्खामा
जलेन्धरू खोला
माथि ठुलो उयो आउँछ, माथिबाट बगेर तल झन् त हाम्रो घर त लग्छ।
यसको मुख्य यो कहाँ छ भँयालो? मुख्य धेरै माथि छ।
धेरै माथिबाट आउँछ। कहाँ हो यो माथि ताल छ, त्यो ताल फुट्यो
यहाँ हाम्रो केही भएन त हामीले गुनासो छ भनेको
माथि तालदेखि आउने हो यो।
तालदेखि आउने हो सर।
के ताल हो यो?
यो हामी नान्था ताल भन्छौँ, वहाँ ठुलो ताल छ। त्यो ताल फुटेपछि त यो गोठो यहाँ त रहँदैन, जान्छ। हाम्रो यति समस्या छ, परबाट पनि पहिरो, यहाँबाट पनि भयो, दुई तिनचोटि आइसकेको छ सर। यो कहाँ जाने हामी?
कहाँ जाने त रात?
यहाँ नेताहरू आउँछ, उतादेखि जान्छ, तल्ला दुम्लिङ चौरा गाउँदेखि जान्छ।
वडा अध्यक्षहरू आयो आउनुहुन्न यहाँ।
आहा आएन, कतिचोटि भनिसक्यो, कतिचोटि अब भनिदिउला भनिदिउला भन्छन्, आउँदैन।
35 घर भनेको त सामान्य होइन नि त यो त।
यो त सामान्य त होइन सर, तिनीहरूले सामान्य लागिरहेछ नि त।
त्यही हो सर।
राम्रो सरकार भएपछि एउटा घरधुरीलाई पनि राम्रो ठाउँमा व्यवस्था गरिदिन्छ है।
तिनीहरूले सामान्य लागिरहेछन्, तर हाम्रो लागि त सामान्य होइन नि हो।
अनि सरकार अनि हाम्रो यहाँको अब नेताहरू पनि राम्रो भएपछि एउटा घर पनि जोखिममा भयो भने त्यसलाई पनि अन्तै सारिदिन्छ,
एउटा परिवार भए पनि जोखिमै हुन्छ, 30-35 परिवार भनेपछि जोखिमै हुन्छ नि सर।
हो
अन्तै राम्रो ठाउँमा त्यसको बसोबास गरिदिन्छ।
आखिर त्यो 30-35 परिवारको वास्तै गरेको छैन भनेपछि त हाम्रो त गुनासो त आयो,
हाम्रो त के छ कि सरकारपट्टि? हामीलाई त बोल्ने कुरा आयो नि त।
आयो आयो, त्यो स्वाभाविकै हो त्यो।
हाम्रो तलतिर त यस्तोमै हाम्रो घर छ, यस्तोमै पानी छ।
गुनासो त आयो नि हामीलाई त। बुढा मान्छे छन्, लुडा लङ्गडा छन्, तिनी कहाँ जाने हो त? हामी त चलो भागे पनि अलिक कहाँ भागौँला, तिनी बुढा मान्छे लुडा लङ्गडा मान्छे कहाँ जान्छन् त? कहाँ जान सक्छन् तिनी? बच्चाहरू कहाँ जान्छन्?
यो ढुङ्गाहरू यही बाढीले नै लिएको होला होइन?
यो खेत थियो सर, यो मेरो उतातिर थियो,
त परि
पारिपट्टि खोला।
पारिबाट यो यहाँ आयो, पहिरो लगाएर यहाँ आयो।
ए
यस्तो पानी आइदिन्छ नि यहाँदेखि।
अब सरकारले के गरोस् भन्ने चाहनुहुन्छ सांसदज्यूहरूले?
सरकारले सांसदज्यूले चाहिँ के गर्नु हाम्रो लागि
सरकारले
त्यो उता त्यो आयो माथिको
भनेपछि अब पुल चाहिँ हिँड्नलाई अब पुल चाहिँ भयो है। अब हाम्रो लागि चाहिँ अलि यहाँबाट चाहिँ अन्तै कहाँ ठाउँ बस्ती सारिदियो भने हामी धेरै खुसी हुन्छ है।
ठुलो उठिरहेको छ। नैथाको लाथी के
अनि हामी अब जिउन रहन्जेलसम्म त्यो चाहिँ कहिले भुल्दैन कि अहिलेको सम्म सरकारले कसैले गरिदिएन, अहिलेको नयाँ सरकारले गरिदियो, देखियो, हामीलाई यताबाट कहीँ सही
हजुर,
केही होइन, हामीलाई बस्ती दिए भने अनि हामीलाई खेत दिनु पनि छैन।
ठाउँमा उद्धार गरिदियो भनेपछि हामी धेरै खुसी हुन्छौँ क्या। बस्ती यताबाट कतै गरिदिनु, बस्नलाई घर मात्र
हामी जसरी भए काम छ, तर हामीलाई बस्ती चाहियो। बस्ती छैन पनि भनेपछि हामी कहाँ जाने?
जङ्गल कुनै जग्गा बस्ती भन्नुको मतलब कहीँ जग्गा चाहियो।
जग्गा चाहियो हामीलाई।
हजुर, जग्गा चाहियो, जग्गा चाहियो हामीलाई।
अब जग्गा भएन भने हामी बस्ती कहाँ जाने त?
अब यहाँ त बस्न चाहिँ अब सकिन्न होला यस्तो। अब यो गाडीले कतिखेर राति खोला आएर बगाउँछ थाहै हुन्न, कति बस्ने दिन चाहिँ।
एउटातिर खोला भए त जेसुकै हुन्थ्यो नि, दुई दुई खोला छ त हामीले कहाँ जाने?
एउटा उता खोला भए पनि यता भागेर ज्यान जोगाउन सकिन्छ है।
दुई खोला बिचमा कहाँ भाग्ने? तल पनि भाग्न सकिँदैन, माथि पनि भाग्न सकिँदैन।
यता पनि खोला उता पनि खोला, अब कता गएर ज्यान बगाउने?
ओहो,
हामीले त खोलामा बगेर त्यस्तै जानुपर्ने अवस्था छ यता। अब सबैले देखेकै छ। अब म त के भन्न चाहन्छु भनेपछि मिडियाकर्मीहरूलाई पनि हाम्रो लागि चाहिँ धेरै कुराभन्दा अगाडि माथिसम्मै पुर्याइदिनु होला। हाम्रो तल घट्टे खोला, गोठान अनि काठाडुङ्गी भन्ने ठाउँमा यो बेल्ट चाहिँ भने एकदम खतरा जोखिममा छ है।
हजुर, एकदम हुन्छ।
हामी त्यत्तिकै झुटो बोलेको पनि होइन।
हो
हामी झुटो किन हजुरले देख्नुहुन्छ हामीले
अब जो
हजुर।
झुटो बोलेको होइन, हजुरले देख्नुहुन्छ हामी झुटा बोलेर के गर्ने त?
मान्छेलाई भन्छ नि मिडियाकर्मीले आएर झुट बोल्नुभयो,
हामीलाई फाइदा केही छैन झुटो बोलेपछि के?
झुट बोल्यो अनि यहाँको बासिन्दा झुट बोल्यो भन्छन्, तिनी मान्छे स्वयं आएर यता हेरिदिए पनि हुन्छ उनलाई, अनि थाहा हुन्छ अँ साँच्चै रहेछ यहाँको कुरा रहेछ भनेर थाहा हुन्छ है।
आजको लागि त हामी झुटो बोल्नलाई भोलिको दिनमा कहाँ जाउँला त फेरि?
अब हामी तल घट उतिर जान्छौँ।
तल घट्टे खोलातिर ऊ सम्म जाउँ।
हुन्छ ल, हस् हस् हस्, thank you.
यो चाहिँ के आयो?
यो के हो यो? हजुर, चौरी गाई याक।
ओ
अरे यो कहाँबाट आएको?
हान्छ कि क्या हो?
कसैले पालेको हो यो?
पालीको हाम्रो समूहको हो सर।
समूहको
समूहको।
लेखमा पठाएको आयो।
ओहो ल,
याक चौरी पनि देखियो है ल। अरे हो हजुर,
चौरीहरू यहाँ आइपुगेको छ माथि लेखबाट। यहाँ
हस् हस् हस्। ल खोला चाहिँ यता एक बस्तीतिर छिर्दै गएको रहेछ। यो खोला मुख्य खोला अझै उता छ अरे, हामी उता गएनौँ।
मुख्य खोला उतातिर हो, यो पछि पहिरो आएर यता फर्क्यो हो।
यो चाहिँ सुकेर यतातिर आएको हो। यो एउटा भङ्गालो यता आएको।
अगाडि उता थियो
हजुर,
हजुर लु जाउँ।
अनि त्यो पछि
हजुर हजुर
बर्सातमा यति मोटो पानी आउँछ, धेरै ठुलो हो।
धेरै ठुलो आउँछ।
लु
हाम्रो त घरको आँगनमा पनि आउँछ,
बर्खामा आउँछ ठुलो यहाँ।
लु चौरी याक
आज भोलि सानो छ बर्खामा।
यो कहाँ हिँडेको अनि अब?
मान्छेसँग तर्सिन्छ हो, मान्छेसँग तर्सिँदो रहेछ।
हजुर 3-4
3-4 महिनामा आएको आफै। चौरी गाई याक
तिनवटा मात्रै रहेछ।